हामी भत्काउँछु भनिरहेको छु त यार सर। आमा यहाँ बिरामी छ, भत्काउन दिए होइन तपाईँको स्काभेटर अघि आउँदाखेरि। होइन, हामी भत्काउँछु त भनिरहेको छु त यार सर, भत्काउँछु भनिरहेको छु त। भत्काउँछु भन्दाखेरि नि तपाईँले यहाँ भत्काउनु यहाँ हानिसक्यो।
भत्काउने सामान चाहिँ सार्दै
होइन सर, एउटा कुरा सुन्नु, टाइम एउटा कुरा त तपाईँको राज्य संस्थाले के गरेछ, कसले कुन पार्टीले गरेछ त्यो हाम्रो मतलब हामी भत्काइन्छ, तपाईँले भत्काउने यहाँ यो भर्खर यहाँ म छु। होइन भने यो भत्काउनु तपाईँको ड्युटी सर।
सामानै सारे छैन, मान्छे छैन कि
होइन सर, सुन्नु न।
पाउनु परेन।
होइन, बिहानदेखि एउटा कुरा सही कुरा
हामीले त
कोठाले यहाँ तपाईँहरूले वाल भत्काइ हामी भत्काइदिन्छु भनिरहेको छु।
कोठावालाले भाडा खोज्नु गयो भने यति महँगो भनेर सर
होइन, यहाँ आमा
50,000 60,000 भन्दा कोठा भाडा।
तपाईँले वाल भत्काउनु भयो सबै होइन हामीले यार खालि पावर प्रदर्शन दियो भने होइन नि।
कहिले तपाईँहरूले 15 दिनसम्म तपाईँले के गर्नु भएन, अब आज गर्नुहुन्छ त अनि?
त्यस्तो नभन्नु सर, हामीलाई पनि त मेन्टली हाम्रो प्रिपेयर हुनु पर्दैन।
त्यस्तो नभन्नु, दुनियाँको मेन्टली त तपाईँले राज्यले
हामी गर्दैनौँ, हेर्नु त तपाईँले वाल कति
वालहरू भत्काउनु दिएछ कि सर, अनि हामी नभत्काउनु
हामी त्यत्तिकै उठेर जाने होइन नि सर।
यो कुरो चाहिँ के हो भने तपाईँले आजबाट राज्यको सम्पत्ति प्रयोगमा पाउनुहुन्न भन्ने कुरो हो कि हो?
हामी गर्छौँ, 2 दिनभित्र हामी सारेर हामी के गर्नुपर्ने गर्छौँ।
तपाईँको लागि मात्रै भनेर फेरि यत्रो फौज आउनु पर्छ, आउनु होइन नि त।
होइन वाल भत्काउनु दिए होइन सर।
तपाईँ एक्लैको लागि फेरि यहाँ चाहिँ राज्यले त खर्च गरेर आउँछ यहाँ।
होइन सर, हामी आफै गर्छौँ भनेको।
तपाईँले गर्ने भए त 15 दिनभित्र गर्नुहुन्थ्यो नि त। के गर्नुभयो ल भन्नुहोस् त?
त्यो यत्तिकै बसेको मान्छे हो, सुरुक्क उठेर जाने ल भन्नु त कस्तो त्यस्तो भनेर हुन्छ?
जानु पऱ्यो नि त, 15 दिन जानु पऱ्यो।
जाने हो, जाने।
अब मलाई मात्रै मलाई के सुनाउनुहुन्छ? त्यो त राज्यले गरेको कुरो मलाई नसुनाउनु।
राज्य भने राज्य ठिक छ, राज्यले खत्तम भयो।
राज्यसँग हामीलाई
त्यसो भने त आज सबै छोडिदिए हुन्थ्यो नि त, तपाईँहरू जस्तो सबैले छोडिदिए
ए सर, त्यो भत्काउनु हामीले दिए छैन सर।
भत्काउनु भइसक्यो त, वाल भत्काउनु भएन। अब अरू सबै
ल तपाईँहरू अहिले 10-15 मिनटमा तपाईँहरू सामान सार्नुहोस्, फर्केर आउँदाखेरि
त्यही
अहिले सामान सार्नुहोस्।
तपाईँहरूलाई।